80 वर्षमा फेरि तपाईँले अर्को बिहे गर्नुभयो अरे, कस्तो जोस जाँगर हो लाहुरे भएको।
नै के गर्ने त, ए कसरी बस्छ बिहा गरेको भने थाहा भयो क्या। न बिहा नगरेको त म त मरिसक्थेँ हो त। म 74 वर्ष हुँदाखेरि त श्रीमती बित्यो, पहिलाको आमा बित्यो।
पहिलाको आमा।
एकजना बेन्चिङवालाले ल म बन्दोबस्त गरिदिन्छु, के छ त उम्मेदवारीको भने ल भने त्यहाँबाट फोन आयो, ल हजुरको लागि तयार भइसकेको छ भन्यो। केटीहरू त मन त सबै आउने विचार रहेछ। त्यहाँबाट यो गाउँमा पनि तानातान जस्तै भयो।
यहाँ पनि?
यहाँ पनि अब जतिजना भए पनि एकजनालाई मैले बिहा गर्ने अर्थ त मलाई सुसार पुसार गर्ने, मलाई स्याहार्ने, मलाई खन बन हेर्ने, त्यही त हो नि। अब बुढेसकालमा बिहा गर्नु के अर्थ थियो त नै त भन्ने आरलाई त्यो विचार छनौट गरेर गरेको त अहिलेसम्म ठिकै छ।
ठिक छ। कता गोर्खातिरबाटै?
नै यही गाउँबाट गोर्खा पनि चिया खुवाएर पठाइदिए।
बाजा गाजा बजाएर धुमधामसँग भयो कि सुटुक्क भयो त नि यो बुढ्यौलीमा?
अहिलेको त कहाँ सुटुक्कै जस्तै अब एकैचोटि बाँच्न खर्च त बाहिर धेरै भयो नि त। मेरो नाम चितबहादुर गुरुङ हो।
हजुर।
अहिले 85 लागेछ उमेर।
दर्शकवृन्द, आज मसँग एकजना लाहुरे गुरुङ बुबा हुनुहुन्छ।
आयो गोर्खाली भनेको त एकैचोटि आयो गोर्खाली नजिकै आएर सुझाव गर्दाखेरि उहाँबाट त बरस छरिदियो। बरस छरिदियो। बरस छरेपछि त मेरो लाइन त साँचो न खत्तम,
आँखै अगाडि
सिनियर जिसी सुबेदार नै खत्तम त्यहीँ। अब भएपछि त झप्प उडेको त फेरि यताबाट आयो गोर्खाली तलबाट छप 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 गर्दाखेरि उनीहरू पनि मार्यो। मारेपछि त उनी त्यो पोस्ट कब्जा गरेर त्यहाँबाट हात बतु हामी तल मरेको मान्छे तल सरे अघि नै बस्छ ऊ माथि डाँडामा पुगिसक्यो हाम्रो साथीहरू त दबाउँदै मार्दै कब्जा गर्यो।
कब्जा गर्यो। आयो गोर्खाली भन्यो।
आयो गोर्खाली गरेर त्यहाँबाट फेरि हामी चारजना पनि उठेर ए साथी हो साथी हो भनेको त सबै टाउकोमा लागेछ।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। अहिले हामी गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 लप्सी बोटमा छौँ। बुवासँग हामी पल्टनका निकै महत्त्वपूर्ण अनुभवहरू सुन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते हजुर।
लडाइँमा पहिलो दिन याद छ बुवा? कसरी जानुभएको थियो, के के गर्नुभयो, त्यहाँको माहौल कस्तो थियो, कसरी जोगिनु भयो तपाईँहरू?
अच्छा, त्यो अब पुरानो सेवा भएपछि 62 सालको लडाइँको त हामी सिट पुरो भयो है गरेर ब्यारेकमा अब वन जङ्गलमा हामीले तालिम लिएँ, ट्रेनिङ गरेँ। गरेपछि 1965 सालमा, 65 सालको 5 जनवरी फेब्रुअरी मार्च अप्रेल मई, मईको 4 तारिक हो कति तारिक हो खै बस्न त्यहाँनिर त्यसबाट लडाइँको लागि तयारी। ल भोलि भरे बज्न 4 बजे कन्भोय एडभान्स भन्ने वचन आदेश आएपछि सबको सामान आफ्नो सामान बज कोही बक्समा प्याक गरेर लुगा फारा के बाँकी छ सबै प्याक गरेर देहरादुन सेन्टर ट्रेनिङ सेन्टरमा पठाउनुको लागि तयारी। उस कारण पठाउनु परेन। त्यहीँ पछि हामी दिल्ली चण्डीगढको अम्बाला अम्बलाबाट बसेर हामी फ्रेसपुर गएको हो। फ्रेसपुरबाट हामी लाहोर सहर, अब लाहोर त पहिला इन्डियामा भनेको त पाकिस्तानमा रहेछ,
लाहोर।
पाकिस्तानले जितेर ल्याएको रहेछ भनेपछि लाहोर सहरतिर हामी बस पर्यो भन्ने बस आदेश आयो। अब त्यही बेला समय कति 62, 63, 64, 65, 3-4 वर्ष त भयो। बस 4 वर्षको भित्रमा भर्ती भएर अब त्यति समय देश भिजेकै छैन, थाहै नै छैन कता हो अन्त भनेपछि जस्तो हुकुम आउँछ त्यही पालन गर्ने भनेपछि मुभ भनेपछि मुभ कान हिँड्यो त्यही लाहोर सहरतिर।
थाहा नै छैन।
अब सब
हजुरले के के बोक्नुभयो हतियार?
हतियारमा त्यतिखेर मैले टुइस मोटर पुगेको थिएँ। टुइस मोटर अनि पछि पेट्रोल थियो। अनि म कम्पनी हेडक्वार्टरमा थिएँ। रकेट लन्चर अनि पछि टुइस मोटर जिएफ त्यति बोकेको थिएँ। बोकेर पछि करिब 7-8 बजे 7 बजीतिर पछि कहाँ हो कहाँ हो ठाउँै पत्तै छैन। अब पछि कानपै रोकिदियो। करिब दुश्मन चाहिँ नि यहाँबाट होला है माथि यहाँतिर होला दुश्मन, यहीँतिर खसालिदियो हामी सबै। त्यहाँ खसालेर हामीलाई पछि ल खाजा खाने केही पनि हुन्न है नानी हो, केही पनि है भाइ हो भनेर पछि कमान्डरले क्या
हौसला दियो।
हौसला दियो। फेरि पछि फ्रम दियो दुई दुई बेग
रम जोसको लागि,
जोसको लागि, भुलको लागि, भुलोस् भन्ने पछि अर्को जोसको लागि।
एकोहोरो होस् भनेर।
त्यहाँबाट खाएर बस त्यहाँ ल त्यहाँबाट हिँडेँ। त्यो खाजासाजा खाइसकेपछि हिँडेँ। अब रातभरि बस्न रोडमा, मेन रोडमा कहाँ अब वन जङ्गलमा भए त हुन्थ्यो नि, एकदम खेत उगुबारी अनि बिचमा मेन रोडै हिँड्ने एक साइड दुई साइड बस खतरा खतरा हिँड्दा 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 निद पनि आएको, खुट्टाले खुट्टै ठोकिन्छ, लड्नको डर पनि हुन्छ।
हिँड्दा हिँड्दै
हिँड्दा हिँड्दै त्यहाँबाट पोस्ट, दुश्मनको पोस्ट बिहान 3:45, 3:30, 3:45को बेलामा त्यहाँ दुश्मनको पोस्ट पुग्न गएछ क्या नजिकै।
नजिकै
त्यहाँ सियासी हा हु गर्दै ल आफ्नो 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 लस गरेछ पछाडि त हामी त अगाडि, सबभन्दा अगाडि, सबभन्दा अगाडि।
चाइनिजहरू। तपाईँ फ्रन्ट साइडमा।
6-8 जिआरको बसना ब्रेक गर्ने हो, ब्रेक गर्ने पछि फास पारिदियो अगाडि। त्यहाँबाट साइड त्यो साइड यस्तो मेन रोड थियो, खेत पनि जोतेको रहेछ। अनि त्यहाँ त्यो बाउन्ड्री बस्न उसको चौकीमा आइपुगेको रहेछ। त्यहाँबाट एक प्लाटुन दायाँबाट अब बायाँ साथमा दुश्मनको पोस्ट रहेछ। 5 प्लाटुन दायाँबाट हमला गर्ने अनि 4 प्लाटुन अगाडि यता दायाँबाट कब्जा गर्ने प्लाटुन खतम भयो भने फेरि सामनेबाट बस्न फोर प्लाटुन झप्प लाग्ने छप्ने भनेर उसको नाम फेरि सिक्स प्लाटुन चाहिँ नि तयारी तयारी त्योपछि पछि तयारी
हान्ने, छोप्ने, ब्याकअप
भनेर बाजा। त्यसो गरेको त हामी त्यही पहिल्यै एट्याकमा पऱ्यो। पहिल्यै एट्याकमा 3 लाइन पर्दाखेरिमा प्लाटुन हामी हेडक्वार्टरको बिचमा परेको 11 जना थियो। आयो गोर्खाली भनेको त एकैचोटि आयो गोर्खाली नजिकै आएर सुझाव गर्दाखेरि त उहाँबाट त बरस छरिदियो।
चाइनाले,
चाइना होइन पाकिस्तानको, पाकिस्तान बरस छरिदियो।
पाकिस्तानकोले
बरस छरेपछि त मेरो लाइन त 7 जना खत्तम।
आँखै अगाडि
त्यहाँबाट झ्याप्प अब अरू पनि थिएन यहाँ, गुरु जोतेको रहेछ। एउटा बाटो न त्यो डालो अलिकति अल्गो पनि छैन, त्यहाँबाट यस्तै तालमा परिहाल्यो क्या। त्यहाँबाट त उहाँबाट पनि पर्रा यहाँबाट पनि पर्रा, हाम्रो त लाइनमा 7 जना खतम भयो। सुब्दार छन् कम्पनी सिनियर जिसी सुब्दार नै खतम त्यहीँ। अब भएपछि त झ्याप्प उरेको त फेरि यताबाट आयो गोर्खाली, तलबाट छप छप गर्दाखेरि उनीहरू पनि मार्यो। मारेपछि उनी त्यो पोस्ट कब्जा गरेर त्यहाँबाट हात बतु हामी तल मरेको मान्छे तल सरे, अघि नै बस ऊ माथि डाँडामा पुगिसक्यो हाम्रो साथीहरू त दबाउँदै मार्दै कब्जा गर्यो।
कब्जा गर्यो, आयो गोर्खाली भन्यो
आयो गोर्खाली गरेर। त्यहाँबाट फेरि हामी 4 जना पनि उठेर ए साथी हो साथी हो भनेको त सबै टाकोमा लागेछ खप्पै खप। उसको न त्यहाँ रोड पनि नजिकै थियो, सबै घिसारेर त्यो रोडको अगाडि बिनेट गाड्ने, उसको टोपी बिनेटमा खप्प गाड्ने, त्यसको मुनि सुतेको जस्तो पारेर हामी 4 जना मात्रै थियो, 11 जनामा 7 जना खत्तम। 4 जनालाई बस त्यो गरेर हामी पनि 7 जना त्यहीँ लाइन राखेर हामी पनि अगाडि पऱ्यौँ फेरि। अब त्यो 7 जना चाहिँ नि तलबाट फेरि गाडी आउँछ नि, आफ्नो मान्छे पछि घायल भएको मरेको सबै पछाडिबाट हुदु हुदु आउँछ। त्यसो गर्दा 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 अगाडि बस्न नलाँदा कुखुरा बस्न, भैँसी गाई त बस्न, के सबै गनाएर बस्न 3-4 दिनमा त। त्यहाँबाट 4 बजेदेखि अहिले बज्न बिहान 8 बजे, 8 बजेसम्मको 18 माइल जित्यो।
है।
लाहुर सार पुग्ने थियो। लाहुर सार यतापट्टि खलाटा भन्ने कहाँ भन्ने के भन्ने नदी, ठुलो नदी रहेछ गङ्गा। त्यसमा पुल, आफ्नै पुल आफूले नै तोडेर गयो पाकिस्तान हो। त्यसै गर्दाखेरिमा त्यही नदीबाट वारीपट्टि हामी पारी, उनी पारीपट्टि बस्न पाकिस्तान।
ए
के अरे डिफेन्स भएपछि त कहाँ तोड्न सक्छ अब दुइटै
तपाईँहरू त्यो पुल चाहिँ उनीहरूले नभत्काइदिएको भए अझै जान सक्थ्यो, उनीहरू त्यही डरले पुल भत्काइदियो।
अझै जाने। त्यहाँबाट त्यही डरले पछि भत्काएर उनीहरू बोझ्यो हो।
अनि बुवा त्यो तपाईँहरू 11 जनामा 7 जना त तपाईँले आँखै अगाडि मरेको देख्यो, उनीहरूलाई बाटोमा ल्याएर अनि त्यो टोपी उनीहरूको माथि राखेर ल यहाँ हाम्रो मान्छे छ है भनेर तपाईँहरू छोडेर जानु पर्यो।
मरेको देख्यो। उ गरेर तलबाट बच्चा सर्दै ल्याउँछ फेरि पछि उनीहरू अब नभरेको मात्रै अँध्यारोमा पनि झिल्ली, त्यो झिल्ली मात्रै देख्छ गोली। तलबाट पठाएको तल ठ्याक्क भन्ने आवाज आउँछ, झिलिक झिलिक मात्रै देख्छ। जो न टाको लगाउने लगाउने नलगाए त पछि खत्तमै सितिने नि। अब यस्तै त जान्छ गोली त।
त्यो 7 जनामा तपाईँ पनि त पर्न सक्नुहुन्थ्यो।
सातजना म पनि परेको थिएँ नि त। त्यहाँदेखि त्यही सातजनाबाट हामी चारजनाले पाल्पाको हस्तबहादुर एउटा, अनि बचन एउटा को बचन गणेश बहादुर त्यो यता धादिङतिरको हो। हामी चारजना मध्येमा खै के भन्ने र बच अब बचन हामी पनि बच अघि बढ्दाखेरि त्यो पाकिस्तानको न आर्मी न सिभिल झाडीमै लुकेको रहेछ।
ए
हामी चारजना पनि गएको क्या पछि पछि जाँदाखेरि ओ दुश्मन यहाँ रहेछ, यहाँ रहेछ, लु लु साथी हो, नै नै बाबुजी, नै नै बाबुजी, हामी त सिभिले सिभिले भनेको थियो त सिभिल न सिभिल। ए हर्षबहादुर साथीले त बर्र छोडिदियो, त्यो पनि मारिदियो हामीले। त्यो के गर्ने अब?
आफ्नोमा 7 जना आफैसँग आएको साथी ढल्या छ।
अन्त अब माथि बस्यो ए चण्डी डाँडासम्म पुगिसक्यो साथी, वहाँबाट बच्चा गर्ने एकछिन पनि रगत छैन, दुग्रिया छ। त्यहाँबाट सिभिल त्यो पाकिस्तानको परिवार घर परिवार चाहिँ नि नागो न भूत, तर कपडा लगाएर कपडा लगाऊ बालबच्चा सबै इकट्ठा गरेर इन्डियातिर
पठाइदियो, ज्यान बचाऊ।
पठाइदिएको। किनभने माथि त कति त्यो छ।
त्यसरी कति दिन लडियो बुवा त्यहाँ?
अब लड्न त हामीले बस त्यहाँ राइफल बन्दुक लड्न त त्यही 3:45देखि त्यहाँ नदी नपुग्दा समय हो। त्यहाँ कति 2-3 घन्टा त लाग्यो होला।
त्यसपछि सिजफायर भयो,
त्यहाँबाट त कहीँ भएको छैन। त्यहाँबाट त तल त टाउको झुकाउने मात्रै हो, बम माथिबाट
पाकिस्तानले हान्न थाल्यो।
यति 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 बम पाकिस्तानको पनि हाम्रो पनि तलबाट त झ्याम झ्याम उनीहरूको उभि त हामीसित छ नि फेरि अगाडि हो, पोइन्ट दिन्छ तलबाट छोडिदिन्छ। कमसेकम 27 मिल 30 मिलको पछाडि पर्छ बम, उसको ट्याङ्क चाहिँ नि तलबाट त्यहीँबाट छोडेर न उनीहरू अप डाउनबाट ओबीले मिलाउने रहेछ। त्यहाँ ओबीले पछि पास गर्छ, right side left side up down, दुश्मनको ठाउँमा पर्छ कि पर्दैन त्यो बम भन्ने उनीहरूको मान्छे फेरि उभि हुन्छ कि हामीसित हो, त्यसले हेर्छ टिकटी हेर्छ, पछि दुर्बिनले तल गयो भने अप भनिदिन्छु, माथि भयो भने डाउन भनिदिन्छु, दायाँ भयो भने लेफ्ट भनिदिन्छु, अब बस बायाँ भयो भने राइट भनिदिन्छु। त्यही उसको भने जहाँ दुश्मन छ उहीँ ठ्याक्कै ठ्याक्कै गिराउँछ। अब यस्तो आइडिया।
है, त्यस्तो आइडिया हुन्छ।
त्यसपछि हामी पछि कति एक महिना समय बस्यो नि त। आफूले हामीले बङ्कर खन्ने नि त, बङ्कर खाने बस्यो। बादमा बस्यो केही कुरो टुङ्गो नलागेपछि कहाँ जाने नि, त्यो पोस्ट पक्रेर बस्ने हो। अब अहिलेको
गोर्खालीलाई, एउटा सिपाहीलाई चाहिँ मर्न र मार्नसँग डर हुँदैन,
हुँदैन। अब
सके मार्ने,
मार्ने नसके जीव ज्यानै जाओस्।
नसके आफू मरे पनि मतलब भएन।
अन्त त्यस कारणलाई
त्यो लडाइँमा तपाईँ त विवाहित मान्छे, घरमा श्रीमतीलाई कति 5 मोहर के कति दिएर जानुभएको थियो, सम्झना आउँदैन थियो आमाको, बुवाको, श्रीमतीको, यो गाउँको, यो ठाउँको?
हजुर आमाको त्यो पनि यादै नआउने होइन, कहाँ आउने त? आफू मर्ने कि बाँच्ने आफू त थाहा छैन, परिवारको त यादै आउँदैन कहाँ मात्रै।
दुश्मन मात्रै याद आउँछ।
त्यसलाई चाहिँ नि वचन त्यसलाई म कसरी वचन बाँचौँ, कसरी लुगाउँ, तिनलाई कसरी मारौँ मात्रै। कहाँको मारौँ, म त कहाँ आउने नि, आउँदै आउँदैन,
त्यो बाटोमा खुवाएको 2 प्याक रम त कहाँ हरायो हरायो है।
कहाँ रह्यो कहाँ रह्यो। त्यो त परिवार सम्झना त अब यही लडाइँ सिद्धिएपछि बल्ल याद आउँछ परिवार।
फोन गर्न, फोन हुने त कुरै भएन।
छैन, फोन सन पनि छैन, कहाँ फोन गर्ने। त्यतिखेर त होलाकले पुग्नु थियो, न कागजपत्र पनि चिठीपत्र न त्यो पनि होलाकले हिँड्दा हिँड्दा पछि कति कोस कति चौतार कति दिनमा हो, पछि त 5-6 महिनामा उहाँबाट पठाएको पत्र त 5-6 महिनामा आउनु पनि मुस्किल, कहिले त वर्ष दिन लाग्थ्यो।
तपाईँ भर्ती भएपछि एउटा छुट्टी पनि नआइकन लड्न जानुभयो?
एउटा छुट्टी आयो,
छुट्टी आएर लड्न जानुभयो?
छुट्टी आएर रे
ए
भर्ती भयो। भर्ती आएर पछि 4 महिना छुट्टी आयो। छुट्टी आएर पछि श्रीमती अनि पछि छोरा पछि आमाहरू बज्यैहरू भेट्यो। उसकोमा त लडाइँ पऱ्यो। लडाइँ परेपछि त यता पनि पछि आफ्नो कालगतिलाई मऱ्यो, आमा पनि कोही पनि भेट्न आइन पाइनँ। अनि तल पनि त्यस्तै त्यस्तै पऱ्यो।
ए भनेपछि यता पनि आमा, हजुरको श्रीमती
श्रीमती त लडेपछि श्रीमती र छोरी चाहिँ नि भेट्न आयो, पायो।
भेट्न पायो, आमालाई पाएन।
आमालाई पाइनँ, बजै पाइनँ, आमा पाइनँ।
त्यो चाहिँ तपाईँ लड्नु भएको भनेको 1965 को
1965 पाकिस्तानसँग लाहुर साथसँगै
पाकिस्तानसँगको। त्यसपछि 1971 72 को लडाइँ पऱ्यो परेन?
71 लडाइँमा फाइट गर्न पाइन्न। तर त्यसमा नक्सा पनि कस्तो, अब हामी डिफेन्समा परेको के, डिफेन्समा पर्दाखेरि पाकिस्तान नक्सा पनि यस्तो यस्तो रहेछ। अब पाकिस्तान यहाँ, फेरि पछि हामी नै पाकिस्तान यहाँ, हामी यहाँ पोस्ट गरेको त यसरी। अब यो दुईटालाई बस कब्जा गरेको त हामी त जिन्दै लैजाने भयो नि त झन्।
हो नि,
पछि यो नक्सा देखेर ब्रिगेडियर आएर, जनरल साहब आएर ल यहाँ बसेको मान्छे उड्रल भनेर बस यो नक्साको मान्छे उड्रल गरिदियो।
यता ल्याइदियो।
यहाँ यतातिर एकै लाइनमा राखिदियो हो 71 सालमा चाहिँ नि। तर फाइट गर्न पाइनँ। यता
लडाइँको मैदानमा चाहिँ थियो, तयारी चाहिँ थियो, पड्काउन पाइन।
थियो, पर्काउन पाइनँ।
एउटा लाहुरेलाई, गोर्खालीलाई त्यसरी चाहिँ लडाइँमा गइसकेपछि बन्दुक नपड्काइकन नलडिकन फर्कँदाखेरि कस्तो लाग्छ? ठिकै छ, लड्न परेन, लडेको भए बा मरिन्थ्यो कि भन्ने लाग्छ कि पड्काउन पाए भए हुन्थ्यो भन्ने लाग्छ कि कस्तो लाग्छ?
अब हुकुम त हो, हुकुम हिसाब। अब ओहो पर्कायो भने कसरी बस्छ, कतातिर कुन साइड दायाँ बायाँ हेर्छ, यो सोचै थियो। यो पर्काउनु पऱ्यो भने आयो भने सोचेको थियो। यहाँ त हामी त त्यसो भए धेरै जति त यो यतातिर घुसेर दुईवटा बजा घुसेर कब्जा गऱ्यो भने त्यो सोचाइमा गयो क्या हामी त त्यहाँ लड्नु परेन।
लड्नै परेन,
अब त्यहाँ त हामी त जिन्दै लैजाने भयो भनेपछि
अनि बन्दुक पनि पड्काउनु परेन, गोली पनि नाश भएन।
नाच भएन। अब यता जम्बुसारमा हाम्रो साइडमा लड्नु परेन, अर्को साइडमा चाहिँ नि लडेँ।
त्यो चाहिँ 71को कुरा भयो।
71को कुरा
72मा चाहिँ केही भयो कि भएन हजुरसँग?
भएन। अब उसको 71मा त्यो भयो। त्यही भएपछि हामी त हाम्रो पल्टन त कालापानी गयो।
कालापानी पुग्यो।
कालापानी पुग्यो।
ए, कुन पल्टन थियो तपाईँको, कुन जिआर थियो?
68 GR।
68 GR। कता कताका थिए साथीहरू? पाल्पा, गोर्खा, कास्की?
थियो यहाँ हाम्रै यहाँ यतातिरको कता कता धेरै धेरै चाहिँ पछि उता सुर्खेततिर दाङतिरको हो, अनि बसन्त खास गरी यता हुने भए त यता पाल्पा तानसिङदेखि बस यो फाँट यतातिर त एउटै गाउँले जस्तो भइरहन्छ क्या। अलिअलि अर्को अर्को जिल्लाबाट उता पूर्वतिर कता कता पऱ्यो, उनीहरूको अलिकति भेटघाट मात्रै हो, साथै भेट्नु पनि नपाउने।
छिसमिस बनाएर राखिदिन्थ्यो।
हो, त्यस्तै हो।
एकै ठाउँको बनायो भने गफ गर्छ भनेर होला, गुट बनाउँछ भनेर पनि होला।
खै त्यस्तै अब के गर्ने।
ए, 1977मा चाहिँ तपाईँ रिटायर आउनुभयो, 78मा रिटायर आउनुभयो।
78 78मा, 78 नोभेम्बरमा रिटायर भयो म।
कति छोराछोरी पल्टनमै जन्मिए त हजुरका? त्यतिखेर त श्रीमती लान नि पाइन्थ्यो, तपाईँले लानुभयो लानु भएन?
खै लग्यो, मैले बम्बई लगेँ। बम्बई लगेर त्यो जेठी छोरी अहिलेसम्म छ। अनि कान्छी छोरी बम्बईमा जन्माएको थियो, त्यो खै बित्यो। त्यो गाउँमा आएर बच्चा आँखा लाग्यो कि के भयो बच्चा, त्यसो भएर बच्चा बित्यो। छोराहरू चाहिँ नि पहिलेको छोरा भर्ती नहुँदै भएको छोरा मऱ्यो। अहिले छोरा अहिले चाहिँ नि बच्चा पेन्सन आएर भएको छोराहरू मात्रै छ।
ए, 78 पछिको छोराहरू छ। उहाँहरू चाहिँ भर्ती हुन जानुभयो कि जानु भएन त?
भर्ती त देखाएको अब यो चासो नभएपछि त काम मुखले त बस म हुन्छु भन्ने, जिउ शरीरलाई पछि अलिकति पछि नदेखाएपछि त कहाँ हुने। कतिपल्ट देखायो, कतिपल्ट देखायो।
त्यो त भित्रैबाट आउनु पर्यो है, भित्रैबाट म हुन्छु भनेर आउनु पर्यो। शरीर पनि फेरि बलियो हुनु पर्यो।
आफ्नो इच्छा, आफ्नो चासो, आफ्नो इच्छा हुनु पऱ्यो क्या। त्यो मैले हजुर
पहिलो तलब बुवा भर्ती भएर पल्टनमा जागिर खाएपछिको महिनाको पहिलो तलब
पहिलो तलब,
कति रुपियाँ थियो?
पहिलो तलब भने सुन्ने थियो 53 रुपियाँ 50 पैसा आइसी
आइसी जम्मा?
जम्मा। त्यो भनेको अवस्था सुनेको थिएँ, तर पाउनलाई 62.5 रुपियाँ पायो।
ए, केही थपेर पायो।
सुनाउनलाई चाहिँ नि 53.5 भनेको थियो, तर पाउनु चाहिँ नि 62.5 रुपियाँ पायो।
रासन सासन के के होला?
रासन सासन त आर्मीको हो, सबै फ्री हो त घरमा बस्नु त।
त्यति रुपियाँले त्यो बेलामा तपाईँको यो ठाउँमा के के गर्न पाइन्थ्यो?
खै त्यति त्यही बेलामा के खै के गर्ने र बाटैमा खर्च जस्तो। अब म पहिलोचोटि 4 महिनामा 1100 थापेको थिएँ। 1100मा परिवारले लत्ता कपडा के के पाछन् ल्याएँ, बक्सा पाछन् ल्याउँदाखेरि
मरमसला, रम
अनि घरमा आइपुग्दाखेरि अब त्यही बेलामा फेरि खुट्टाले हिँड्नु पर्ने
उहीँबाट बुटोलबाटै।
बुटोलबाट। अब चार्ज पनि त 14 दिन छ, 14 दिन 28 दिन हो। अब 14 दिन गर्दाखेरिमा त्यति दिन त हिँड्नुपर्ने, बाटै बाटैमै सिद्धिन्छ। तर
लाहुरे आएको फेरि अलिअलि रङ्गरस रमाइलो नि गर्नु पर्यो बाटो बाटोमा।
भन्दाखेरि अब अहिले जस्तो होइन, खाना पनि त यता पोखरा साइडको 500को चाहिँ थियो खानाको 500का।
खाना 5 सुका,
उस कारण यता त्रिशुलबाट गयो भने 300का,
त्यो भनेको 1 रुपियाँ पनि होइन,
1 रुपियाँ पनि पुगेन।
भनेको कति 4 सुकाको एक कति
यतापट्टिको चाहिँ नि पछि पोखरातिरको 1 रुपियाँ 25 पैसा, अनि यता त्रिशुलीबाट गयो भने 1 रुपियाँ पनि परेन, 75 पैसा त्यतिमा।
भनेको 25 पैसाको 1 सुका, 4 सुकाको 1 रुपियाँ।
100, 1 रुपियाँ।
त्यही बेलामा त्यही थियो। अब भरियालाई दिनको चाहिँ नि बच्चा बोकेर आउनलाई खानापिना खुवाएर 2 रुपियाँ।
एक दिनमा।
एक दिन म पहिला यसरी आउँदाखेरि तेर्सिलीबाट बोकेर आउँदाखेरि 6 दिन लाग्यो यहाँ। 6 दिनमा
12 रुपियाँ।
24, 6 दिनमा 12 रुपियाँ। 2 दिन 12 रुपियाँ दिएर पठाएँ। अहिले भनेको त्यो त्यहाँबाट पछि यहाँ आइपुग्दाखेरि 500-600 बज्यो होला। फेरि श्रीमतीले 100, आमाले 100 गर्दाखेरिमा 200-300 त बाँकी रह्यो। फेरि लाहुरे भनेर बस्न जेबमा पैसा लिएर गाउँ डुल्दाखेरि 4-4 महिना डुल्दाखेरि त्यो पैसा पनि सिद्धियो।
कस्तो जमाना थियो होइन बुवा?
त्यहाँबाट फेरि त
तपाईँहरूले नि कस्तोसम्म जमाना देख्नुभयो भन्दाखेरि 3 सुकामा पेटभरि भात खान पाउने जमाना पनि देख्नुभयो।
देख्नुभयो, अब
चप्पलै नलाइकन यहाँबाट हिँडेर पल्टन भर्ती हुन जाने जमाना पनि देख्नुभयो।
देख्नुभयो आफै हेरेँ।
आफै आफै नै त्यही भोग्नुभयो के।
अब यहाँबाट बच्चा कुना बच्चा खाली कुरो हिँड्ने
अनि अब अहिले हेर्नु त माछी खोलाबाट पनि मान्छे हिँडेर आउन गाह्रो भयो।
गाह्रो भयो।
अब त्यहाँबाट मोटरसाइकलमा यहाँ ल्याइदिने भए 500 1500 त त्यहीँबाट आएको लिँदो रहेछ।
कम यहाँ अहिले बच्चा त्यस कारण माछा खोलामा नझरेको तल झरेपछि यहाँ आउनु पऱ्यो। बाइले बच्चा 1000 रुपियाँ लिएँ।
अनि
अब त्यस कारणले त खै
अब यो यस्तै रहेछ। तपाईँहरू भाग्यमानी हो, एकदम अभाव पनि देख्नुभयो, अब अहिले चाहिँ यस्तो अवस्था पनि देख्नुभयो। अहिले कति छ त बुवाको पेन्सन, कति आउँछ, के के गर्न पुगेको छ? अब यो त तपाईँहरूले लडाइँमा लडेर बोनसमा पाएको जिन्दगी बाँचिराख्नु भएको छ है। तपाईँहरूले त्यतिखेर घर परिवार, आफ्नो आफन्त इष्ट मित्र, आफ्नो शरीर सबै छोडेर ल मरे पनि मर्छु भनेर जानुभयो। बापत अहिले तपाईँलाई त्यो सरकारले कति दिइरहेछ त, कति पाउनुहुन्छ?
अहिले यसरी मोटामोटी बच्चा यसो गर्दाखेरिमा मैले सम्झाएको 16 वर्ष बस्न पेन्सन लाहुरे हुँदाखेरि त नाम मात्रै लाहुरे हो, पैसाको लाहुरे होइन।
होइन होइन, दुःख हो।
कति पुग्दै पुग्दैन, यता गएर पुग्दै पुग्दैन, उता गएर पुग्दै पुग्दैन। खानपान बस्न लाहुरे भनेपछि त साथीभाइहरू हुन्छ बस, कोही बस्न आश अहिले जुन आशा नै गरिरहन्छ भनेपछि त्यो तलब 16 वर्षको अन्दरमा चाहिँ तलब त मलाई केही पनि होइन, केही पनि पुगेन।
गर्छ नि, केही पनि होइन।
तर अहिले पेन्सनलाई त आत्मा अलिकति खानपान चाहिँ सब पुग्यो कि भन्ने बच्चा अलिअलि अहिले।
हो, उमेर हुँदाखेरि, बल हुँदाखेरि, तातो रगत हुँदाखेरि बन्दुकको नालसँग त्यो गोलीको बेगसँग लडेको बापत अहिले यो बुढ्यौलीमा हातखुट्टा चलिन्जे अहिले त चलिराखेकै छ। यदि चल्न छोड्यो भने पनि त्यसले तपाईँलाई धान्छ नि त।
धन छ अहिले। पेन्सनलाई त होला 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 भन्ने चाहिँ जस्तो लागेछ।
कति दिन कति आउँछ त बुवा एक महिनामा?
महिना खै अहिले खै अनुमान 63-64 होला हजार महिना।
1000। अनि प्रत्येक महिना निकाल्नुहुन्छ कि 3-4 महिनामा?
आफ्नो बजन हिँडिरहने ऊ छ भने जहिले बज समस्या पर्छ।
तैँले निकाल्ने।
ब्याङ्कमा चाहियो बज अहिले काठमाडौँ जानु पर्दैन।
के के गर्न पाउनु भयो त बुवा 63-64 हजारले?
खै गर्ने समेत त
अब मान्छेलाई त जति भयो भने पुग्दैन, पुग्न त।
पुगेन। ल न अहिले बज के गर्ने बज न पहिलेदेखि नै अलिअलि थोत्तो त के गर्ने जग्गा जमिन किन्यो। घरबाट यहाँ पनि दुईचोटि तिनचोटि घर बनाएँ। फेरि बुवा आमालाई बाट जग्गा जमिन पासना गरेको।
अब अहिले मेरो बालमा सबै पास गरिदियो। तल बेसीमा बच्चा जग्गा जमिन नभएको त्यो पनि किनेर बच्चा आफ्नो इच्छा लाग्दो क्रम चाहिँ नि पुरा गर्यो। अहिले
अब बुवा, अहिलेको 60,000 भन्दा माथिको जागिर भनेको नेपालमा फर्स्ट क्लास अफिसरको तलब पनि त्यति हुँदैन। सिडिओ अफिस भन्छ नि, सिडिओ भन्छ, पुलिस भन्छ नि, उनीहरूले पनि अहिले महिनामा त्यति चोखो तलब त्यति हुँदैन कि उनीहरूको
60,000 हुन्न है।
60,000 त्यति हुँदैन। तपाईँहरू त्यतिखेर जीवन नै हत्केलामा राखेर, खुकुरीको धारमा जीवन राखेर लड्नु भएको थियो र तपाईँहरूले त्यतिखेर गरेको मेहनतको फल अहिले यो 80 वर्ष पार हुँदाखेरि पनि पाइराख्नु भएको छ।
बाहिर
तपाईँले मात्रै होइन, अब तपाईँ पछि आमाले पनि तपाईँको सेवा सुविधा पाउनुहुन्छ भनेको त राम्रो हो नि बुवा यो त।
राम्रो हो, राम्रो।
अनि हजुरलाई यही गाउँ चाहिँ किन मन पर्यो त? लप्सीबोटै बजारतिर बस्न किन मन नलागेको?
नै अब घर त बनाएको छ नि मैले तल, त्यो कता माछाखोलाबाट आउँछ कि कताबाट आउँछ त्यो हस्तको बासीमा हस्तबाट चिन्छै चिन्छ त्यो बस काउन्टर।
माछा खोलाबाटै आएको त्यो त थाहा छैन, हामी यो सिँढीको उकालो बाटो चढेर आएको।
ए त्यहाँ तल बस्नु भएन होला।
त्यहाँ माथि खोलामा घर छ, त्यहाँ बस्न मन लाग्दैन?
घर छ माछाखोला बसेको पनि अब गाडी पाउँदैन, यहाँबाट बस्नु त पाइए बोलाउनु पर्छ, 1000 रुपियाँ निकाल्नुपर्छ भन्ने बात। अब काम लाग्दाखेरि पोहोरदेखि हिँडेको पछि कमसेकम 20-30 हजार त बाइकमा मात्रै खर्च भइरहेछ हौ।
खायो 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 खायो। तर यहीँ ठिक छ नि, उज्यालो छ, आनन्द छ, पारिलो ठाउँ छ, आफू जन्मिएको ठाउँ, आफू हुर्किएको माटो, यी हावापानी राम्रो छ।
हावापानी राम्रो छ यहाँ।
यी प्रत्येक ढुङ्गाले तपाईँलाई चिन्छन्, ढुङ्गालाई तपाईँले चिन्नुहुन्छ। तपाईँ त यहीँ जन्मिएको, यहीँ हुर्केको मान्छेलाई त यही माया लाग्छ होला नि त।
अन्त यहीँ माया लाग्छ मैले।
कति वर्ष? 85 वर्ष पुग्नुभयो।
85मा लाग्यो। अब
लाउरे मान्छे, कडक। दुख बिमार के छ?
दुख बिमार त खै चोर पटाक्क चोरै चोर छ। अब तल बक्सिङ खेलेर ए हात पनि यो पनि छुटिसकेको छ, अब यो पनि हड्डी निस्किसकेको छ।
बक्सिङ पल्टनमै खेलेको?
पल्टनमा खेलिन्छ।
त्यस्तो कडा हुन्थ्यो हजुर?
के गर्ने नि बाजन खट्रेसमा हुने थियो, अनि बाजन बक्सिङमा हुने थियो, जे बासना नभए बासना रासनको के अरे भन्छ कोर्ट मार्शल काम गर्ने थिए। अब जे जे काम गर्छ सबै गर्नु।
टाठो मान्छे, चिटबहादुर बुवा टाठो मान्छे।
अब
अनि लगभग 80 वर्षमा फेरि तपाईँले अर्को बिहे गर्नुभयो अरे, कस्तो जोस जाँगर हो लाउरे भएको।
नै के गर्ने त, ए कसरी बस्छ बिहा गरेको भने थाहा भयो क्या नै। यस्तो भयो प्लान भनेको यो र क्या। ओहो न बिहा नगरेको त म त मरिसक्थ्यो हो त। अब म 74 वर्ष हुँदाखेरि त श्रीमती बित्यो, पहिलाको आमा बित्यो।
पहिलाको आमा।
अब ए के गर्ने त भन्दाखेरि बस अब सोचाइ त घर बस माथि छोराबारी जेठो छोराबारी छुट्टियो, अलगै छ उनीहरूको। अनि फेरि बस कान्छा बुहारी उनीहरू बस्छन् काठमाडौँतिर बस्छ, कता बस्छ माछाखोलामा बस्छ। मैले घर बनाइदिएँ, ल बस्छ ल होटल सिप छ भने पैसा कमाऊ भनेर होटल बनाइदिएँ।
गरी खाऊ,
भनेपछि त ओहो म त आफै त बगाउन अलिकति पछि गाह्रै हुन्छ,
एकजना त चाहियो।
एकजना त चाहियो, नभएपछि नोकर जस्तो भने बस्न खोज्नु त पर्यो। अब भन्ने बस विचारलाई मुलुक बस यता लाम्राको बस्न गोर्खा बन्दोबस्त गराउने मान्छे पनि गोर्खातिरको एकजना पेन्सनवालाले ल म बन्दोबस्त गरिदिन्छु, के छ त उमेदरको भने ल भने त्यहाँबाट फोन आयो, ल हजुरको लागि तयार भइसकेको छ भन्यो। फेरि गएपछि सबै त्यसो भनेको हालत त कहाँ मैले मात्र बिहा नगरेको ठेगाना नगरेको मात्रै हो, केटीहरू त मन त सबै आउने विचार रहेछ। त्यहाँबाट यो गाउँमा पनि तानातान जस्तै भयो।
यहाँ पनि
यहाँ पनि अब मैले के गर्ने भने पेन्सन नामसारी गर्ने हो। अब त्यो पैसा मात्रै होइन, मलाई खास गरी राम्रो बसन्त सुसार पुसार स्याहार बार गर्ने चाहिँ नि छनौट गर्नु पर्यो।
चाहियो एउटा,
आनी पानी त्यसको भोलि के छ, त्यसको वजन के छ भन्ने ताल गरेर अब जतिजना भए पनि एक एकजनालाई कति 77 77 78 78 पुग्दाखेरि बच्चा ल भनेपछि तौ गरेको त ल मलाई पाल्छ कि पाल्दैन। सो कुरा बस खास गरी बस मुख्य मैले बिहा गर्ने अर्थ त मलाई सुसार पुसार गर्ने, मलाई स्याहार्ने, मलाई खन बन हेर्ने, त्यही त हो नि। अब बुढेसकालमा बिहा गर्नु के अर्थ थियो त नै त भन्ने आरलाई त्यो विचार छनौट गरेर गरेको त अहिलेसम्म ठिकै छ।
ठिक छ। कता गोर्खातिरबाटै?
नै यही गाउँबाट गोर्खा पनि चिया खुवाएर पठाइदिएँ। अनि यता खोप्लाङतिरको उता चोरघाटीतिरको पनि फोन सबैले पछि फोन काटी गरिदिएर साथीहरूले त्यहाँनिर त्यतातिर पनि धेरैजनाले फोनै फोन कन्ट्याक्ट यति हो।
अनि यो बुढेसकालमा बुढ्यौलीको विवाह, छोरा बुहारी आफ्ना आफन्त सबै खुसी हो।
आफ्नै आफ्नै खुसी छ कि उनीहरू बस्दाखेरि, तर घरमा बस्ने मान्छे नभएको कि अब के गर्ने, म पनि जसले बस्छ खाना पकाइदिन्छु त्यही।
हो नि। यो आँट पनि यो लगभग कति वर्षमा गर्नुभयो हजुरले दोस्रो बिहे?
यो चाहिँ नि बस्छ 77 78 78।
78 वर्षमा दोस्रो बिहे गर्ने आँट पनि पेन्सन नभएको भए तपाईँलाई आउँथ्यो त?
अन्त त्यो पनि बेन्चिङ त्यही त हो।
त्यही त, यदि तपाईँसँग पेन्सन हुन्थेन र घरमा छोरा बुहारीले जति दिन्छन् त्यति खाने अवस्था यदि हुन्थ्यो भने यो बिहे गर्ने आँट आउँथ्यो होला त?
अन्त आउँथेन।
आउँथेन नि। तपाईँसँग अहिले पेन्सन छ र पो ठिकै छ, एउटा त म पाल्छु गाँठे भन्ने भयो होइन?
अब पहिल्यैदेखि लाहुरे हुने भन्नेको चासो नै पैसै हो।
पैसै हो।
त्यही हो, त्यो आधारबाट
अनि बाजा गाजा बजाएर धुमधामसँग भयो कि सुटुक्क भयो त नि यो बुढ्यौलीमा?
अहिलेको त कहाँ सुटुक्कै जस्तै अब एकैचोटि बच्न खर्च त बाहिर धेरै भयो नि त। अब उनलाई बच्चा सुटुक्क बच्न अब तलब दिलाउने भनेको सानो कुरो होइन।
अनि
त्यसले उनको बच्चा जीवन पनि फेरिन्छ भनेपछि त एकैचोटि जो जो गर्नुपर्ने नीतिबाट कानुन एकैचोटि बिहा दर्ता गरेपछि त बच्चा सिफारिसले धेरै खायो कि
ल रमाइलो छ, ठिक छ बुवा। साथी त एकजना चाहिन्छ नि त बुढेसकालमा आफूसँग आम्दानीको बाटो पनि भइसकेपछि एकजना पाल्न पनि सकिन्छ, उहाँलाई पनि ठिक भयो होइन?
पाइन्छ।
उहाँलाई पनि अब जीवन सुरक्षित भयो।
मेरो उमेर 20 वर्ष पुग्दाखेरि म हिँडेको हुँ, लाउरे हुन हिँडेको हो।
लाउरे हो न?
अब यहाँबाट बस उतिखेर त थाहै भएन। यहाँबाट हिँड्दा हिँड्दा पोखरा हिँडेर 6 दिनमा पुगेँ।
हजुर
पोखराबाट पछि बुटवल 6 दिन लागे, 12 दिनमा नौदना पुग्यो।
हजुर।
नौदनाबाट पछि त्यहाँ गल्लावाला हलदार साहब भेटेर कुनागार गएँ। कुनागारमा भर्ती हेरेँ, भर्ती खोल्यो।
यो 1962 साल हो। 62 साल 11-21मा म भर्ती भयो।
ए, अनि यहाँबाट भर्ती हुन जाँदाखेरि तपाईँ के के लिएर जानुभएको थियो हजुरको साथमा नि? के के थिए, के के कपडा लाएर जानुभएको थियो?
म त्यतिखेर यहाँबाट जाँदाखेरि पैसा पनि खै त्यतिखेर त चाँदी पैसा थियो। मेरो आमालाई 5 मोहर 2 रुपियाँ 50 पैसा दिएको थियो,
2 रुपियाँ 50 पैसा।
पैसा। अनि बुढियालाई पछि 5 मोहर दिएँ। त्यसै गरेर 5 रुपियाँ चाँदीको पैसा थियो। त्यहाँबाट मेरो लुगाफाटा भनेको कछार लगाउनु थियो, अनि बच्चा एउटा कमिज लगाउनु थियो, त्यसमाथि स्वेटर अस्कोट थियो, टोपी लगाउनु थियो।
चलन,
त्यति नै हो, हावामा दौडेको।
जुत्ता चप्पल।
जुत्ता त्यतिखेर त जुत्तै छैन, फटफट चप्पल लगाएको जस्तो थियो। चप्पल पनि हिँड्दा हिँड्दा पछि चियातिर भएपछि खाली खुट्टा नै हिँड्ने हो।
तपाईँ यहीँ लप्सीबोटबाटै हिँड्नुभयो?
लप्सीबोटबाट हिँडेको।
तपाईँको जन्म नै यहीँ हो?
यही हो, जन्म नै यही हो।
कतिपय बुवाहरू चाहिँ घरमा नभनिकन सुटुक्क भागेर गएको कथा कहानी पनि लाउरे बुवाहरूले सुनाउनुहुन्छ।
हजुर।
हजुर चाहिँ घर सल्लाहमै जानुभयो कि भाग्नुभयो?
म पहिला चाहिँ नि घर परिवारलाई बुवा आमालाई थाहै नपाइकन, श्रीमतीले थाहै नपाइकन गएको हो। पहिला पहिला हेर्न जाँदाखेरि उहाँ लौ गल्लासित पछि फलाना दिनमा आऊ भनेपछि बल्ल म लाहुर जान्छु भनेर नै सल्लाह गरेँ।
ए, तपाईँभन्दा अगाडि हजुरको बुबा, ठुलोबा, काका, हजुरबा, दाई अरू कोही लाउरे हुनुहुन्थ्यो?
पहिला 1945मा मेरो बुवा पनि इन्डियामै लाउरे हुन गएको थियो।
ए,
त्यो बेलामा बन्दुक थिएन, खुकुरीको तालमा। त्यसमा छुट्टी आएर हाम्रो धेरैजना थियो यो गाउँको सबै छुट्टी आएर अब डर मारेको लड्ने पछि डरलाई अब तलै नगइकन गाउँैमा बस्यो पहिले छुट्टीमा।
फर्किँदै फर्किएन।
उहाँ चाहिँ नि वापस भइन।
चिट बुवालाई चाहिँ लाउरे हुन अनि लड्न किन मन लागेको त्यो बेलामै?
त्यही बेलामा खै त्यही बेलामा त हाम्रो बेलामा त अर्कै, त्यही बेलामा त बाबाको बेलामा त अब थाहै थिएन, लड्नु पनि थाहै थिएन होला। थाहा नभएको पछि बेलामा लडिसकेपछि उनीहरू डरायो। डराएर पछि न यस्तो हुने रहेछ भनेर पहिला छुट्टी आएर फेरि हाजिर हुन गइन भन्ने पछि यहाँ 10-11 जना पुरानोहरू लाउरेहरू थियो।
गएन गएन। हजुरलाई चाहिँ किन मन लागेको त पल्टनमा जान किन मन लागेको हजुरलाई?
मलाई पनि सोचाइ यस्तै थियो बच्चा, अब लड्ने भनेको कुरो त थिएन है।
उहीँ गएरै थाहा भएको हो।
त्यो लडाइँ भन्ने कुरो त उहीँ भएर बस्न, लड्ने भन्ने कुरो त उहीँ भएर चाल भएको। यहाँ त त्यही बेलामा पैसा नदेखेको, अब राम्रो राम्रो कपडा लगाउन नपाएको। अब म बस लाउरे हुन जान्छु, अब बस यस्तै कपडा लगाउँछु, यस्तै बस पैसा कमाउँछु भनेपछि म जे मन लाग्छ त्यो पैसालाई मेरो आत्मा, मेरो जो प्लान छ पुरा गराउँछु भन्ने हिसाबले गएको हो।
हो,
म लाउरे नै हुन्छ भनेर बस गएको हो। तर त्यो लडाइँमा यसरी मर्ने रहेछ, यसरी हान्ने रहेछ भन्ने कुरो त अब झपझुप त्यतिखेर त्यो त थिएन।
उहीँ गएर थाहा भयो।
उनी गएर बल्ल
अनि नि बुवा, त्यो बेलामा तपाईँलाई खासै अब लडाइँ हुन्छ भन्ने पनि थाहा थिएन, मर्न पर्छ मार्न पर्छ भन्ने पनि थाहा थिएन। लाहुरबाट बिदामा आएको मान्छेले लगाएको कपडा देख्दाखेरि यस्तो कपडा मैले पनि लाउनु पाए हुँदो, यस्तो कपडा कहाँ पाइन्छ भन्दा लाहुरमा पाइन्छ, त्यसो भए त म पनि जान्छु।
अब हुन्थ्यो भन्ने
उनीहरूले आएर खर्च गरेको देख्दाखेरि मलाई पनि यतिको खर्च गर्न पाए हुँदो, त्यसको लागि त लाहुर जानु पर्यो भनेर तपाईँ लाहुर जानुभयो।
मन भयो।
उहाँ पुगेपछि चाहिँ कस्तो हुँदो रहेछ त? लाहुर पुगेपछिको लाहुरेको जीवन कस्तो हुँदो रहेछ?
अब उहाँ गएर बस्न अब जाँदा जाँदा त्यो मन लागेर बस्न हरहर त गए, गएर बस उहाँ लाइनमा गएपछि त अब एक लाइनमा बस कुन चाहिँ पास चाहिँ नि माथितिर थुत्ने अनि बस न फिल चाहिँ नि तलतिर थुत्ने, दुईवटा लाइन बनाउने रहेछ। अब त्यो पनि पास र फिल हुने भन्ने बस थाहा थिएन फेरि। अब पास म चाहिँ नि पासतिर पर्नुभयो भनेपछि त ए यस्तो पो हुने रहेछ, अब पास भयो त भन्ने कुरो भएपछि भोलिपल्ट 3 दिन बसेपछि एउटा कट्टु दियो, एउटा कमेज दियो, अनि 500 कि 5 रुपियाँ आइसी पैसा दियो।
तपाईँ पासतिर पर्नुभयो।
त्यहाँबाट लग्यो। त्यहाँबाट पछि रेलमा गो त त त त त भेडा बाख्रा जस्तो हाले
हाल्यो। त्यतिन्जेलसम्म रेल त टाढाको कुरा, गाडी पनि देखेको थिएन होला।
सपनामा जस्तो सपनामा पनि कहाँ आउँथ्यो र देखे पो सपनामा आउँछ, थाहै थिएन।
हो, थाहा नै थिएन।
त्यहाँबाट पछि कहाँको दुलु डाँडा काँडा पछि अब न त ठाउँ चिन्छ न त कुन कतातिर देश लग्यो भन्ने कुरो थाहै हुन्न। त्यहाँबाट लग्यो। अब एक दुई रात कति कति घुमाएको नि, दुई रात दुई दिनमा पुर्यायो देहरादुन।
देहरादुन लग्यो।
देहरादुन लगेपछि त्यहाँबाट अब त्यो लडाइँ भन्ने कुरो, त्यो मार्ने भन्ने कुरो त उनीहरूले सिकेर पो, गुरुजीहरूले सिकाएर पो, तालिम दिएर पो बल्ल थाहा भएको। अब यहाँबाट यस्तै जिन्दो गएर अब भन्नु न, अब बस मार्ने हो कि मर्ने हो कि बस बाँच्ने हो भन्ने कुरो थाहै थिएन त्यहाँ।
मर्ने हो। अब तपाईँलाई एउटा कट्टु अनि एउटा कमिज अनि केही दाम आइसी दाम दिएर ट्रेनमा हालेर देहरादुन लगेपछि चाहिँ अब म लाउरे भएँ भन्ने थाहा भयो कि त्यतिखेरसम्म थाहा थिएन?
कमेज दिएर होइन, त्यो त्यति पाएपछि त लडाइँ भयो भन्ने कुरो थाहा भयो।
ढुक्क भयो।
थाहा भइसकेपछि अब कहाँ लैजाने के गर्ने भन्ने कुरो त त्यो अन्धकारमा छ अझै। त्यो भनेपछि पुग्यो है।
त्यसपछि उता लगेपछि अनि तालिम सुरु भयो।
उता लगेपछि बस त्यही भेडा बाख्रा जस्तो कति हजार मान्छे छ त्यहाँ। उसो भए अब ब्यारी क्याम्प क्याम्पमै भरिसकेको छ है भनेपछि त्यो पहिलेको सिट चाइनालाई मारेको सिट पुरा गर्नु लागेको रहेछ। हामीलाई त के थाहा, अहिले पो थाहा भएको। अब कतातिर धकाल्ने हो कतातिर राखिदिने हो भन्ने कुरो हामीलाई के आत्तुपत्तु थाहै हुँदैन।
तालिममा चाहिँ के के सिकायो त बुवा हजुरहरूलाई?
तालिममा अब त्यसमा तालिममा पहिला सुरुवातमा चाहिँ नि पछि पेटी एक्सर्साइज दौड पछि रनिङ सिकायो। रनिङ सिकाएपछि अब मुख बन्द गर्ने, नाकले सास फेर्ने, अनि बस त्यसो गरेपछि भनौँ न अब एक्सर्साइज गर्ने त्यहाँ आफ्नो शरीरका लागि पहिला फर्स्ट प्रेयर चाहिँ नि जिउ तन्दुरुस्ती गराउनको लागि चाहिँ नि बाजा उयो हो। उसको भन्दा सेकेन्ड प्रयासमा चाहिँ नि बाजा बन्दुकको पर्गाउने बन्दुकको अब दिनदिन नै बाजा यो साइड अप्टिकल सिस लिने अनि बस सास यो बन्दुक पड्काउँदाखेरि बस सास नफेरिकन बस टाइगर च्याट्ट दबाउने, उपरको हल बन्दुकको टुप्पोमा एउटा चुच्चु हुने त्यो सिट मिलाएर च्याट्ट दबाएपछि उही निशान यी गुण त्यहीँ लाग्छ भन्ने बाचा त्यो सिकायो है।
पड्काउने। सिकायो।
त्यहाँबाट बस उनीहरूलाई बाचा एक गोली एक दुश्मन भन्ने बाचा अब त्यो अनि आफू
त्यो भनेको निशाना खेर जानु भएन, एउटा गोलीले एकजना दुश्मन ढल्नै पर्यो।
भएन त्यो ढल्नै पर्छ भन्ने त्यो बस। उसको फेरि अब दुश्मन कहाँ छ, कसरी कहाँ छ पत्ता लगाउने, आफू चाहिँ नि बस दुश्मनले नदेख्ने।
कसरी बस्छ?
आर कसरी हो भने एउटा नजरी आर हुन्छ। नजरी आर भनेको बस यो झारपात मुनि बस्ने, आफूले दुश्मन देख्ने, दुश्मनले नदेख्ने, गोली आयो भने मर्छ फेरि त्यसमा छेक्दैन। फेरि कुतार्दी आर हुनुपर्छ भनिन्छ। फेरि कुतार्दी आर भनेपछि यस्तो जमिन जाने खाल्टो खान्ने, चुचु बस्छ यो टाको निकाल्दाखेरि बस्छ चन्द्र सूर्य निक्लिन्छ नि बिहान डाँडाबाट पत्तै नलागिकन हो, त्यस्तै प्रकारको टाको निकालेर कहाँ छ दुश्मन भनेर हेर्ने, हेरे पत्ता लगाएपछि पछि फेरि सिस मिलाउने, तिनलाई भन्छ कुतार्दी आर भनेको।
त्यो बङ्कर
यो पहिले पछि ऊ यस्तो भेद त्यस्तो गोली आए पनि ढुङ्गामा लागोस्, माटोमा लागोस्, आफ्नो जिउ ज्यान चाहिँ नि बचोस्, त्यही प्रकार हो।
माटोमा लागोस्,
बनाउती आर भनेको आफूलाई खल्टो खान्ने, आफूलाई खल्टो खान्ने, आफूलाई बस्न के अरे बोरो सनपेक बोरोमा बस माटो भरेर फेरि त्यसमा पनि छेरेर आफूले लाए पनि चिसो तातो गोली हुँदैन, चिसो त्यसलाई चाहिँ घाउ मात्रै हुन्छ, मान्छे मर्दैन।
मर्दैन।
त्यो बनाउती आर कुतारी आर, कुतारी आर, बनाउती आर, अनि पछि ऊ यो झारपातले छिक्ने भनेको नजारी आर हो। तिनवटा आरबाट दुश्मनबाट आफ्नो ज्यान बच्न सकिन्छ भन्ने पछि यो तालिमहरू प्राप्त दिन्छ।
अहिलेसम्म बुवालाई यो याद रहेछ, यो आरहरू याद रहेछ।
अब
झारपातमा लुकेर झारपात जस्तै भएर दुश्मनलाई हेरेर दुश्मनलाई निशाना लगाएर त्यसलाई मार्ने, जमिन मुनि लुकेर टाउको हल्का निकाल्ने, न्याउरी मुसीले जस्तो टक्क निकाल्ने, कहाँ छ दुश्मन हेर्ने अनि टाउको लुकाइहाल्ने, अनि त्यतातिर निशाना लगाउने दोस्रो भयो।
मार्ने, निकाल्ने, फत्त लगाइहाल्ने,
अर्को चाहिँ बोराको बङ्कर बनाएर त्यसमा बसेर सिक्ने।
बङ्गर बनाएर बस। अब त्यसमा चाहिँ नि आफूलाई बस छेरेर लाए पनि घाउ मात्रै हुन्छ। अनि यो दुश्मनसित लड्नलाई यो तिनवटा आर हो।
ओ अनि कति महिना सिकायो यस्तो तालिम तपाईँहरूलाई?
अब खास गरी पहिला पहिला त 1 वर्ष 2 वर्ष 3 वर्ष भन्ने थियो। हामी त हतार हतारमा अब चाइनाबाट पहिला बस्न उनीहरू बस ब्यारेकमा मान्छे छैन कब्जा गर्नुका लागि जुन जुन चाहिँ नि बस सिपालु छ त्यहाँबाट 3 महिना मात्रै गरायो हामीले त तालिम 3 महिना गराएर उहाँ देहरादुनमा 3 महिना ट्रेनिङ गराएर अनि त्यहाँ कसको को चाहिँ नि पास हुन्छ माथितिर थुत्ने, को चाहिँ नि फेल हुन्छ तलतिर गर्ने, त्यसरी बस धान र चामल र भुस केलाएको जस्तो केलाएर हामी त 3 महिनामा पठाइदिएको।
चाहिएको है। तपाईँ त्यतिखेर चामलतिर पर्नुभयो,
चामलतिर पर्नुभयो, तयारी भयो।
लड्नको लागि तयारी भयो तपाईँ।
अब
अनि सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ पानी मुनि जान परे नि जाउँला, आकाशमा जान परे नि जाउँला, बाउ आए पनि मारौँला, आमा आए पनि मारौँला भनेर त्यो गीता छोएर कसम खुवाउने कहिले हो त?
मरला खुकुरीको त्यो अब त्यो त सेन्टरमा खान पर्ने थियो। हामीलाई त बस उहाँ सिट पुरा गर्नलाई कसमै नखुवाइकन पठाइदियो पल्टनमा। पल्टनमा पठाएपछि पल्टनमा धुनधान त्यो कसम खानको लागि ड्रिल आफै कमान्डर आफै बस्न। अब त्यो पुरानो पुरानोहरू त हेर्ने मात्रै हो, जो सिकाएको छ त्यो जो जसले पालन गर्छ त्यही कमान्डर भने बस 3 महिना, 3 महिना होइन 2 महिना, अब हजार हजार नै भयो क्या। 2 महिना जति बस हामीले पल्टनमा फेरि त्यही ड्रिल खेले कसमको लागि। 2 महिना पल्टनमा गएर बस कसम खाएपछि फेरि अब कसम खायो। कसम खाएपछि त्यहाँ सबै पुरानो सिपाही भन्छ नि त, अब पहिले त रोकरुक हो रेकरुक हो, उस गर्न ल तिमीहरू मजा पुरानो सिपाही भयो, तिमीहरू अब पास भयो।
ल बडा रमाइलो गफगाफ गरियो, पल्टनका कुरा पनि सुनियो होइन।
ल
अब यो 78 वर्ष
अझै टुप्पो मात्रै गएको हो,
अब गफ गर्ने भने त दिनै जान्छ।
दिनै जान्छ के गर्ने। ल ल ल नमस्कार।
ल बुवा हस्, नमस्ते।